युमा भनेको यो रछिन साम्याङ खेम्मे अम्लिङ डिम्मे भनेर चाहिँ सुनै सुनको गहनाले युक्त भएकी। ब्रह्माको चक्र, ब्रह्माजीको चार वेद चलाउने युमा, विष्णुको चक्र चलाउने युमा, शिवको त्रिशूल चलाउने युमा, देवीको खड्ग चलाउने युमा। युमा आएर मुराली बजाएर बस्दाखेरि चाहिँ अब पाथिभरा पर्वतमा चाहिँ उहाँको शक्ति स्वरूप छोड्नु भएको, तर हिमालमा माथि फक्ताङलुङमा चाहिँ आङमा छुन खोज्दाखेरि चाहिँ युमाले फेजा भन्छ, अब हामी यता खड्ग भन्छौँ, अब फेजा भन्छ, साम्याङ फेजा सुनको तरबारले चाहिँ चट्टै तलबाट छाला काटेर चाहिँ यो घर जत्रो ढुङ्गोमा सुकाइदिनु भएको छ। अहिले त्यो स्थान छ युमाको। अनि युप्पा खेम्बे फरेङ डिम्बे भनेको चाहिँ चाँदीको गहनाले, चाँदीको काँडेकल्ली लगाएकी, चाँदीको तान बुन्ने, चाँदीको कपास, सुनको थुन्चे, सुनैका लहरी, सुनैका डोका, सुनैका लगाएर हिँड्ने त्यस्ती शक्ति र त्यस्तो गहनाले युक्त भएकी भनेको। अनि अब थाक थाक कुम्बे माबो हाङमे भनेको चाहिँ के हो भने तिमीले तान बुन्ने, तान बुनिरहने र माबोहाङ वंशको कुलमा जय चित्रे र खर्बोलेको घरमा अवतरित भएर चाहिँ माबोहाङ वंशको कुलमा उत्पन्न भएकी भनिएको। अनि सुएनु सुनु सुनु हाङमा ए आइमे आदङबे सेवा र तागेरानी इमा फुङमा ए भनेर चाहिँ त्यसरी सेवा गर्ने चाहिँ युमाले मलाई बनाउनु भयो। युमाको थान छ। माङ युमाले चाहिँ अघि सतयुगमा 4 जात 36 वर्णको कुलमा चाहिँ महारानी बुढी बजु भएर चाहिँ बास बस्नु भएको थियो। नमस्ते सेवारो। आज यो युमाको थान अगाडि, युमाको मन्दिर अगाडि झिलझिले शिव शताक्षी वार्ड नम्बर 8 पाथिभरा युमाको धाममा म जनम भट्टराई। युमाले सम्पूर्ण भक्तको इच्छा कल्याण गरून् र आज यहाँ हाम्रो हवन पनि हुँदैछ युमाकै नामबाट आज स्वस्थानी पूर्णिमाको दिन। अब युमाको परिचय र युमाको सृष्टि दिँदा चाहिँ मैले चाहिँ अब के भन्नु भने युमालाई साम्याङ थुन्से घरभरि नेसे आइमे आदङ सेवारो परमेश्वरी युमा रानी है युमा है भनेर चाहिँ अब त्यसको अर्थ चाहिँ अब हामीले के बुझ्नु पर्यो भने अघि सत्ययुगदेखि नै युमा अवतरित भएर आउँदाखेरि हामीले मनुष्यले नदेखेको कुनै पनि देवी देवता चाहिँ मनुष्यले आम्ना सामना भएर यसरी सृष्टि गरेको देखिएन अथवा प्रत्यक्ष भएन, उल्लेखित मात्रै भयो। तर अब युमाको चाहिँ के हो भन्नुहुन्छ भने मलाई 6 वर्ष 7 वर्षको उमेरमै बाल्य अवस्थामै म स्कुल पढ्दाखेरि हाम्रो यहाँ मन्दिर भए अगाडि घर थियो, युमाको थान भए अगाडि घर थियो। त्यति बेला बुढी मान्छे आएर, बुढी लिम्बुनी मान्छे आएर चाहिँ यत्रो सुनको सिरपेच लगाएको, पहेँलो पटुकी लगाएको आएर के भन्नुभयो भने पछि गएर म आउँछु, म साथसाथै देवी पनि आउँछन् भन्नुभयो। सठ्ठै अल्पिनु भयो, मलाई काम्ने पनि थिएन, केही पनि थिएन। अनि पछि गएर भेट्दै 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 गइसकेपछि अब काम्नेले भेट्यो स्कुलमा। अब त्यो काम्नेले भेट्दाखेरि पनि होल स्कुलमा अब त्यो एक टाइममा भेट्थ्यो, 11:15देखि 11:45मा। अब भेट्यो। अब त्यो गर्दै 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 गइसकेपछि अब युमा भन्ने त्यतिन्जेलसम्म थाहा थिएन। अब अहिले जसरी अब युमा माङलाई सेवारो अब उठाइन्छ, मुन्नुमै उठाइन्छ, थुन्सेले खुर्मीले युमाका थानमा जसरी सेवा उठाइन्छ त्यसरी चाहिँ त्यति बेलासम्म युमा भन्ने थाहा थिएन। जब काम्ने आयो, केही गर्दै मलाई जाति भएन, केही गर्दा जाति भएन, धामी धनन्तरी वेद पढायौँ, चण्डी पढायौँ, केही गर्दा मलाई जाति नभएपछि चाहिँ डेडी र मम्मीले अब के गर्दा चाहिँ जाति हुन्छ त, अब कुनै पनि छोराछोरी अब भकभकी स्कुलमा लड्छ, अब स्कुलमा पढाउँदाखेरि त्यसो गर्दाखेरि चाहिँ लड्छ, अब काम छ भने त आमा बाबुले पक्कै पनि जाति बनाउनैपट्टि नै लाग्छन्। अनि अब डक्टरकोमा लाँदा जाँदा जाति हुन्छ कि मठ मन्दिरमा लाँदा जाति हुन्छ कि भन्दै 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 भयो। त्यो गर्दा गर्दै एउटा कुरो चाहिँ मलाई के थाहा थियो त्यति बेला 7 वर्षको उमेरमा भने श्री स्वस्थानी माताको पुस्तक चाहिँ थाहा थियो। त्यो पुस्तक ल्याएर मैले के भनेँ भने कि मलाई मृत्युदण्ड देऊ, होइन भने मलाई यसरी जहिले जहिले यसरी कमाउने, अब पढ्नै नदिने, खानै नदिने, यसो गर्न चाहिँ तिमीले पाउँदैनौ भनेर भन्दाखेरि चाहिँ सपनामा जुन मैले 6 वर्ष 7 वर्षको उमेरमा देखेको त्यो बुढी मान्छे देखेको थिएँ, हो त्यही बुढी मान्छे चाहिँ 9-10 वर्षको उमेरमा आउँदाखेरि चाहिँ त्यही बुढी मान्छे फेरि दोहोरिएर आएर चाहिँ त्यो धामीकोमा पनि नकुद, वेद पनि नगर, नपढा, मलाई मेरो नौतले मन्दिर बिचमा राख, दायाँपट्टि 3 तले राख, बायाँपट्टि 5 तले राख, थुन्चे राख, सेवारो भन्, म त्यति गरेपछि तेरो म सबै जिउ तन्दुरुस्त बनाउँछु भन्नुभयो। अब त्यो गर्न त गर्नु, अब त्यति बेला अहिलेको जस्तो जान्ने अब युमा माङ भनेको कस्तो हुन्छ, माङको शक्ति कस्तो हुन्छ भन्ने थाहा थिएन। तब अब थान थपना 7 रात 7 दिनमा चाहिँ माङको थान बनाइयो। अनि माङको थान बनाइसके पछाडि जे पर्ला पर्ला अब यसरी सपनामा आएर यसरी भन्नुभएको छ, जुनै देउता भए पनि हामी मान्ने, छोरालाई जाति हुन्छ भने मान्ने भनेर चाहिँ बुवा डेडी मम्मीले त्यसरी, बुवा मम्मीले त्यसरी जानुभयो। तब नौतले मन्दिर बनाइसकेपछि मलाई त्यो लडाउने, मुर्छा पर्ने, काम्ने जाति भयो। अनि जाति भइसके पछाडि युमाको थान राखियो नौतले मन्दिर। नौतले मन्दिर राखिसके पछाडि चाहिँ मलाई यो काम्ने, लोट्याउने, टोल्याउने, बौलाउने यस्तो सबै जाति भयो। त्यस पछाडि चाहिँ युमा भनेको यो रहेछन्। अब युमालाई पुकार्दाखेरि चाहिँ अब म कसरी चाहिँ भित्र उच्चारण गर्छु भने साम्याङ खेम्मे अम्लिङ डिम्मे भनेर चाहिँ सुनै सुनको गहनाले युक्त भएकी, अनि युप्पा खेम्बे फरेङ डिम्मे भनेको चाहिँ चाँदीको गहनाले, चाँदीको काँडेकल्ली लगाएकी, चाँदीको तान बुन्ने, चाँदीको कपास, सुनको थुन्चे, सुनैका लहरी, सुनैका डोका, सुनैका लगाएर हिँड्ने त्यस्ती शक्ति र त्यस्तो गहनाले युक्त भएकी भनेको। अनि अब थाक थाक कुम्बे माबो हाङमे भनेको चाहिँ के हो भने तिमीले तान बुन्ने, तान बुनिरहने र माबोहाङ वंशको कुलमा जय चित्रे र खर्बोलेको घरमा अवतरित भएर चाहिँ माबोहाङ वंशको कुलमा उत्पन्न भएकी भनिएको। अनि सुएनु सुनु सुनु हाङमा ए आइमे आदङबे सेवा र तागेरानी इमा फुङमा ए भनेर चाहिँ त्यसरी सेवा गर्ने चाहिँ युमाले मलाई बनाउनु भयो। युमाको थान छ।
भनेपछि तपाईँ युमा मान्नुहुन्छ होइन? युमा
हजुर, युमा पनि मान्छु, पाथिभरा पनि मान्छु।
पाथिभरा युमा जस्तो धेरैजनाले चाहिँ मुकुमलुङ पाथिभरा भन्ने अहिले चर्चा पनि छ, केबलकार हुँदैन भन्ने पनि छ, धेरै कुराहरू चलिरहेछ।
हजुर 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 हजुर।
त्यो खासमा कस्तो हो? युमा भनेको के हो, मुकुमलुङ भनेको के हो, पाथिभरा भनेको के हो, कस्तो के के हो यो विषयमा?
पाथी भरा भनेको चाहिँ पाथीको आकारले भरेको पर्वत भएकोले चाहिँ पाथीभरा भनिएको हो। अब मुकुलुङमा भनेको चाहिँ अब युमा माङलाई अघि सतयुगदेखि नै मानेर ल्याएको लिम्बूहरूको, किराँतहरूको, किराँत, अब म किराँत कुन सम्प्रदायमा पर्छ म थाहा छैन, तर अब लिम्बू भन्ने चाहिँ मलाई थाहा छ, किनभने युमाको अब त मुकुलुङमा, तागेरानीमा, फुङमा, सेसेलुङमा, तेजेलुङमा, इमासाङमा माङ चलाएको हिसाबले चाहिँ अब युमा माङलाई चाहिँ मान मान्यता गरेर अगाडि उत्पत्तिमा त्यहाँ मानि ल्याएको हो। पाथीभरा चाहिँ पाथीको आकारले भरेको पर्वत भएकोले चाहिँ पाथिभरा देवीको नामले प्रसिद्ध भएको पछाडि त्यसो चाहिँ हो।
भनेपछि जस्तो अहिले पछिल्लो समय चाहिँ अहिले एकदमै भगवान बस्ने ठाउँमा अहिले विध्वंस भइरहेको छ, के हो यो?
हजुर हजुर। अब त्यो विध्वंस भनेको चाहिँ माङको ठाउँमा चलाउनु चाहिँ अब माङ भनेको त कस्तो हो, युमा भनेको त अनि अब हाम्रो जिजु बार्जुहरूले बराजुहरूले सुनेअनुसार अब हामी एउटा घरमा, पल्लो घरमा भनौँ न, एउटा त्यो घरको चाबी पक्रेर त्यो घरमा राज गर्न हामी अधिकार गर्न सक्छौँ त? तपाईँ सक्नुहुन्छ? सक्नुहुन्न नि। युमा भनेको त 4 जात 36 वर्णको कुलभित्र, कुल पनि त हामी जस्तै, हामीभन्दा अझै वीर थियो होला नि त त्यति बेला। हो त्यो कुलको शक्तिलाई त्यहाँ कुलको आराध्य देवी भएर चाहिँ कुलभित्र बसेकी महारानी कति चाहिँ शक्तिशाली थिएन त, अर्काको राज्यमा गएर चाहिँ राज्य चलाएर चाहिँ बस्न सक्ने शक्ति भएकी चाहिँ इमा महारानी। मैले भन्न खोजेको तात्पर्य चाहिँ के हो भने उहाँको शक्ति कति छ भने यसरी बुझ्नु, हामीले अब कोही पनि हाम्रो राजाले, लु हाम्रो राजाले, हाम्रा ज्ञानेन्द्र राजाले कसैको घरमा गएर हडपेर बस्न सक्नुहुन्छ त? अर्काको नाममा पास भएको घरमा सक्नुहुन्न नि। राजाले त सक्नुहुन्न भने उहाँको स्वयं राज्य भएर भने माङ युमाले चाहिँ अघि सतयुगमा 4 जात 36 वर्णको कुलमा चाहिँ महारानी बुढी बजु भएर चाहिँ बास बस्नु भएको थियो। एउटा थरको अथवा एउटा कुनै पनि जात जातिको नाम म तोक्दिनँ, सबै मेरो लागि माता रानीको एउटै समान हो, युमाको लागि एउटै समान हो। तर युमाले चाहिँ युमाको सृष्टिबाट चाहिँ 4 जात 36 वर्णको कुलभित्र चाहिँ राज गरेर बस्न सक्ने शक्ति भएकी।
जस्तो म पनि सुवेदी हो होइन, तर मेरो घरमा महारानी बुढी बज्यूको हरेक दसैँमा पूजा गरिन्छ, पूजाआजा गरिन्छ।
हजुर हजुर, हो त्यही, हो त्यही।
मेरो पनि उसमा के अरे तुम्बा चढाइन्छ, अन्डा चढाइन्छ होइन, त्यो चढाइन्छ।
हजुर हजुर,
यो चाहिँ हो रहेछ तपाईँले अहिले भन्नुभएको, मलाई त्यहाँ सम्झेँ।
हो त्यही हो। अब हाम्रो हजुरबा विशेषै अब भट्टराईको कुलवंशको प्रतिष्ठान अब ताप्लेजुङमै हुर्किनु भएको, ताप्लेजुङमै बस्नुभएको, ताप्लेजुङबाटै हुर्केर आउनुभएको र कुल चलाउँदाखेरि पहिले इमालाई चाहिँ बुढी बज्यूलाई महारानी माङलाई चाहिँ पहिले शक्ति सिद्धि रिद्धि दिनु भनेर चाहिँ युमालाई त्यसरी पुकार्नुहुन्छ। हो त्यही भन्न खोजेको चाहिँ युमाको शक्ति अपरम्पार छ। रुख बोट बिरुवा अब युमालाई उच्चारण गर्दा चाहिँ अब हामी कसरी उच्चारण गर्छौँ भने सल्लाघारी, काउलोघारी, जुनेलोघारी, कागुनोबारी, जोडीवन, मधुवन, वृन्दावन, रानीवन, काँसघारी, बाँसघारी, अदुवाघारी, प्याजघारी, लसुनघारी, तितेपातीघारी। जल थल, जलमा जानुभयो जलदेवी हुनुभयो, थलमा आउनुभयो थलदेवी हुनुभयो, कुलमा जानुभयो कुलदेवी हुनुभयो, वनमा जानुभयो वनदेवी हुनुभयो। अब यहाँ के भयो भने अन्नबाली सृष्टि गरेर अन्न दिने युमा, फुल फुलाउने युमा, पर्वत सृष्टि गर्ने युमा, त्यसरी चाहिँ सृष्टि भयो कि र त्यस्तो माङको ठाउँमा चाहिँ त्यसरी विध्वंस गर्नु चाहिँ अलिक अनुचित हो। र यो युमा माङले अरू देवता जस्तो होइन, माङ अरू देवता जस्तो होइन, युमा एकदमै शक्तिशाली हो। सृष्टिदेखि नै, अहिलेदेखि, अहिले मात्रै होइन, अनादिकालदेखि नै। अब श्री स्वस्थानी परमेश्वरीको पुस्तकमा पनि सर्ट फर्ममा ल्याएको छ, तर त्यहाँ खुलाएको चाहिँ छैन। अब किराँत किराँतिनीको भेषमा आउनुभयो भने हो त्यही हो थबा युमा, तर त्यहाँ भनेको छोटो के परे छोटो एउटा एक हरफमा मात्रै ल्याएको छ। अब युमा आउँदाखेरि चाहिँ स्वयं माता आदि शक्ति नै हो युमा, त्यो फरक होइन। अब एउटी आमा हुन्छन् हाम्रो घरमा पनि, भाउजू पनि उही, नन्द पनि उही, माइजू पनि उही, आमा पनि उही, कसैको श्रीमती पनि उही, गाउँलेकी आन्टी पनि उही, सानीमा पनि उही, तर सबै थोक भए पनि आफूले मान्ने दृष्टिकोण त आमै हो नि। हो त्यस्तै युमा माङ नै हो पाथिभरा, युमा माङ नै हो काली, युमा माङ नै हो चण्डी, युमा माङ नै हो सबै। अब युमै चाहिँ सर्वैसर्व कसरी हो भन्नुहुन्छ भने यो दसैँको नवरात्राको बेलामा लिम्बूहरूमा मात्रै होइन, राईहरूमा मात्रै होइन, युमा जाँदाखेरि अब यता छेत्री बाहुनमा बुढी बाजु महारानी, अब त्यही उता सुम्न्याङ पारङ भएर गइन्, त्यही शिव पार्वती गणेश उनै भएर आइन्, आठाने चाराने बारानी, काहीँ के तित्री डोलमा तारा डोलमा त्यहीँ सात बहिनी मानेको छ तामाङहरूकोमा, ती डोलमा पूजा गरेको छ। माङ उनै हो, एउटै नै हो सृष्टि। अब के भनेको छ कालिका पुराणमा भने एकैव शक्ति परमेश्वरस्य भिन्न चतुर्थ व्यवहार काली भोग भवानी पुरुषस्य विष्णु युद्ध दुर्गा प्रलय च काली भनिएको छ। तर शक्ति एउटै हो, लीला अवतार सृष्टि मात्रै भिन्दै हो। र पाथिभराको अरू देवीको शक्तिपीठ चाहिँ शक्तिपीठ अङ्ग झरेर उत्पन्न भएको भनेर चाहिँ स्वस्थानीमा पनि, देवी पुराणमा पनि, शिव पुराणमा पनि उल्लेखित छ। बिन्देश्वरी, कामाख्या देवी, गुहेश्वरी, अब दाँत झर्दा दन्तकाली त्यसरी छ। तर पाथिभरा छैन, पाथिभरा छैन। मैले हेरेको अब मुख्य पुराण भनेको चाहिँ अब देवीको आउन चाहिँ देवीको प्रसङ्ग सबै पुराणमा आउँछ, तर मार्कण्डेय पुराणमा चण्डी मार्कण्डेय पुराणबाट प्रमुख निस्केको हो, अब स्वस्थानी स्कन्द पुराणबाट प्रमुख निस्केको हो, देवी भागवतबाट पनि चण्डी निस्केको हो। तर देवी भागवत मूल स्रोत देवीको देवी भागवत हो। र अब कसैले अब जान्नेले भेट्नुभयो भने अहिलेसम्म चाहिँ अब मैले जाने जति र बुझे जति र सुने जति कुनै पनि भक्तले चाहिँ यसरी पाथिभरा देवीको पाथिभरा भनेर चाहिँ उच्चारण गरेको वेदमा छैन। कालिका छ, महिषासुर मर्दिनी छ, चण्डमुण्ड छ। त्यस अर्थले चाहिँ मुकुलुङमा चाहिँ अघि सत्ययुगमा आजभन्दा 5000 10,000 साल अगाडि चाहिँ माङलाई त्यहाँ युमा मानेको भन्ने चाहिँ त्यसरी चाहिँ प्रमाणित नभए तापनि युमा चाहिँ किराँत किराँतिनीको भेषमा घुम्न आइन् भनेर चाहिँ भनिएको छ। त्यति बेला घुम्न आउँदाखेरि हामी त कहीँ गयौँ, बजार गयौँ, के परे हटिया गयौँ भने के सामान किन्छौँ, के किन्छौँ, कोसँग भेटेर आउँछौँ भने स्वयं युमा अवतरित भएर आउँदाखेरि त पक्कै पनि फक्ताङलुङ तागेरानी इमाफुङमा बस्ने फक्ताङलुङमाथि तागेरानी इमाफुङमा चाहिँ फक्ताङलुङबाट युमा साम्बाङको रूपमा अवतरित भएर आउँदाखेरि त पर्वतमै हो नि त। घुम्दै आउँदा लालीगुराँस, गोपेमुना, काली गाई, राती गाई, गौरी गाई, लक्ष्मी गाई, कामधेनु गाईको विशेष दुधका धारा र सुने पोखरी, दुध पोखरीमा नुहाएर आउने, तिमु पोखरीमा नुहाएर आउने, कावेलीमा नुहाएर आउने त युमै हो।
भन्ने चाहिँ हाम्रो पिता पुर्खादेखि नै जनविश्वास चलिआइरहेको छ।
जस्तो अहिले अब केबल कारको विषय छ नि, यो युमाले पाथिभराले केबल कार चाहिँ रुचाउनुहुन्छ कि हुन्न कि, अथवा के छ त्यहाँ विधि विधानभित्र पर्ने कुरा कस्तो के छ त्यो विषय?
हजुर। अब केबल कार रुचाउनुहुन्छ हुन्नमा चाहिँ कस्तो छ भने यो दोमत भएर कसैले पनि कुरा गर्नु हुँदैन, दुई मत भएर कुरा उठाउनु पनि हुँदैन। केबल कार चाहिन्छ भने सबैले चाहिन्छ, चाहिँदैन भने सबैले चाहिँदैन। अब माङ बस्दाखेरि हिमालको हिमगिरी पर्वतमा चाहिँ फक्ताङलुङ भनिन्छ उता युमाको मुन्दुममा, तर हामी यता पर्वतबाट हिमगिरी पर्वतमा बस्ने माङ युमा माङ चाहिँ हिमालमा शुद्ध स्थानमा सयपत्री, मखमली, चम्पा, चमेली, गोदावरी, पारिजात, लालीगुराँस, गोपेमुनाको पलास, अब यी सबै फुल फलेको सुगन्ध ठाउँमा बस्नु भएको। अब त्यो युमा माङले स्वयं युमा माङ स्वयं अब कलियुगमा यस्तो झन् गहर कलियुग, मान्छेले मान्छे चिन्दैन अहिले त झन् यो त्यस्तो भाव। अब म पनि यति बेलासम्म निष्ठा परेको बसेको छु, यही हिसाबले चल्छ भन्ने छैन। मान्छेको यो कलियुगमा धेरै क्या यो धेरै नक्षत्र घुमिरहन्छ। अनि अब त्यस्तो सुगन्ध ठाउँमा युमा बस्नु भएको छ, त्यसमा चाहिँ दुर्गन्ध बनाउनु हुँदैन भन्ने चाहिँ यो जुन युमाको मुन्धुमीहरूले उठाइराख्नु भएको छ, मैले पनि त्यही धारणा छ। तर अब धारणा र विश्वास भनेको आफ्नो हुन्छ, तर जुन त्यो उठाउनु भएको छ त्यो चाहिँ एकदम जायज हो, बनाउनु हुँदैन भन्ने चाहिँ एकदम जायज कुरा हो। किन त भन्दाखेरि युमा प्रकट हुँदाखेरि बेसी मैदान यो बेसी मैदान यो फालेटो भएको फराकिलो मैदानमा पनि त युमा घुम्दै आएको नि, मैदानी नै भइन्। मुलुकमा आउँदा मुलुके नै भइन्, पर्वतमा जाँदा पर्वते नै भइन्। तर घुम्न त सबै ठाउँ घुम्नुभयो, तर बास बस्दाखेरि चाहिँ आफ्नो स्थान चाहिँ किन हिमाल फक्ताङलुङ बनाउनु भयो त भन्दाखेरि सुगन्ध ठाउँ मेरा भक्तलाई कष्ट गरेर आउँदाखेरि पनि कष्ट गरेर आउँदा फल दिने पनि म सुन्दैछु यहाँ कुरा, के परे केबल कार गरेर चढेर आउँदा चाहिँ फल नदिने त्यो पनि उठाउनु हुँदैछ। त्यो चाहिँ के हो भने भक्तको दृष्टिकोणले हेर्नु। अब यसमा अब मैले यो कुरा उठाउँदा चाहिँ बुढापाकाले चाहिँ अब हामी चढ्न नसक्ने, केबल कार बनाउँदा ठिक हुन्छ भन्ने पनि आउला। अब त्यो चाहिँ युमाको भक्तको र सृष्टिको उत्पत्ति खनन गरेर उत्खनन गरेर आउँदाखेरि चाहिँ माङ बस्दाखेरि त हिमालमा शिलापत्थरमा त्यसरी प्रकृति, जल, अग्नि, जल, वायु, आकाश, पृथ्वी यति हो नि युमाको बास बस्ने स्थान त। अनि त्यही पञ्चतत्त्वकी अधिष्ठात्री देवी भुवनेश्वरी भनेर यता वेदमा छ। अनि माङ बस्ने त यतिमै हो त, पृथ्वी, जल, आकाश, वायुमा यतिमा बस्ने हुन्, अग्निमा बस्ने हुन्। अब प्रकृतिलाई मानेर प्रकृतिको पूजा गरेर र हिमालमा तिनै हिउँले भरिएको, हिउँले पुजेको, हिउँले बनिएको गुफामा बास बसेकी हुन्। अझै हाम्रो हजुरबाहरू त के भन्नुहुन्छ भने कुम्भकर्णमा युमासँग ऐजन झाँक्री र बैजन झाँक्री छन् अरे, अनि ऐजन सिकारी बैजन सिकारी छन् अरे। पहिले पहिले युमासँग ती झाँक्री खेल्थे अरे। अब त्यो झाँक्रीले चाहिँ हाम्रो काकीको बुवालाई लगेको अरे गुफामा। अब त्यो सत्य छ त अब अहिले तिन पुस्तामा, अहिले त छैन नि। अहिले त काम नै, मै पनि त्यस्तै हो, अरूलाई मात्रै भन्दैन, काम नै बिघ्न भए जिब्रो निकाल्ने, अब त्यो गरेर अब त्यो सत्य त यति बेला त छैन। त्यति बेला झाँक्री आउनुभयो हिमालबाट, कसको आदेशले आउनुभयो भन्दाखेरि त माङको युमाको आदेशले। कुम्भकर्ण हिमालमा चाहिँ अब यो जडीबुटीहरू के पत्ता लगाउने भनेर विदेशीहरू पनि आउने गर्छन्। तर अब त्यो चाहिँ अब माङको स्थान हो, माङलाई चलाउनु भनेको चाहिँ अब त्यो दशा र दैव भनेको नि दुईटा दुईटा दण्डबाट जोगिने भन्छ क्या, राजदण्ड र देवदण्ड। अब यसमा चाहिँ लाग्यो, अब राजदण्ड लाग्ने भनौँ भने उहाँहरू नै राज्य चलाउने होइन। अब देवदण्ड भनेको चाहिँ कस्तो भने उहाँहरूले चाहिँ कसरी चाहिँ बुझ्नु पर्थ्यो भने हो केबल कार लगेर सम्पूर्ण भक्तलाई गर्छु भनेर चाहिँ त्यो हिसाबले कुरा बटारेर ल्याउनु भन्दा चाहिँ शुद्ध धार्मिक पहिले चाहिँ त्यहाँ बत्ती बाल्दाखेरि वज्र पर्ने भनेर उहाँहरूले नि भन्नुहुन्थ्यो। अहिले त्यही चाहिँ अब केबल कार लाँदा बत्तीले लान्छन् कि केले पो लान्छन् हो त्यो अहिले चाहिँ वज्र नपर्ने, अहिले चाहिँ सङ्घार नहुने त्यहाँ हो त हुँदैन नि त। हो त्यो भएर चाहिँ पाथिभरा माङको युमा माङको ठाउँमा त्यो गर्नु चाहिँ अनुचितै हो। त्यो गर्नु भनेको विध्वंसलाई निम्ताउनु हो। विध्वंस गर्दाखेरि हामी मान्छेको आङमा अब क्यामेरा ए भगवतीले यसरी नाच्छिन् मास्छिन् भनेर हामीले भन्ने होइन, प्रकृति आउँछिन्। प्रकृति आउँदाखेरि अघि मैले भने पृथ्वी, जल, अग्नि, वायु, आकाश, अब योबाट चाहिँ पाथिभरा माताको शक्ति देखा पर्ने हो। मान्छेको आङमा कामेर तँलाई म संहार गर्छु, तेरो म रक्त खान्छु भनेर चाहिँ प्रकृति आउँदाखेरि मनुष्यको आङमा आएर संहार गर्ने होइन। प्रकृति आउँदाखेरि भनेको विध्वंस भएर आउने हो। उहाँको शक्ति ब्रह्मा विष्णु शिवले त 12,000 वर्षसम्म तपस्या गरेर चाहिँ नारीको स्वरूप धारण गरेर चाहिँ मणिद्वीपमा बस्नु परेको थियो भने त्यस्तै परमेश्वरी माङको ठाउँमा चाहिँ अहिले चलाउनु भनेको चाहिँ त्यो भनेको त त्यो कस्तो भनौँ भने देवीले अब यो मुरली बजाएर युमै आउँदाखेरि पनि सर्वाङ्ग सुन्दरी देखेछ क्या राक्षसले। सर्वाङ्ग सुन्दरी, अब यसलाई त युमा आएर चाहिँ मुरली बजाएर बस्नु भएको थियो अरे। अब ब्रह्माको चक्र, ब्रह्माजीको चार वेद चलाउने युमा, विष्णुको चक्र चलाउने युमा, शिवको त्रिशूल चलाउने युमा, देवीको खड्ग चलाउने युमा। युमा आएर मुरली बजाएर बस्दाखेरि चाहिँ अब पाथिभरा पर्वतमा चाहिँ उहाँको शक्ति स्वरूप छोड्नु भएको, तर हिमालमा माथि फक्ताङलुङमा चाहिँ युमा घुम्दै आउँदाखेरि चाहिँ मेरो आन्तरिक आत्मामा दिएको दृष्टि है यो, घुम्दै आउँदाखेरि चाहिँ मुरली बजाएर बस्नुभयो। अब बस्दाखेरि राक्षस आएर चाहिँ तिमी यति राम्री सुन्दरी चाहिँ वनमा के गरेर बसेकी भन्दाखेरि म तान बुन्दै बसेकी हुँ। अब तम्मरको र उता निबु खोलाको दोभानमा चाहिँ तान बुन्दै सुनकै त्यो लहरी, सुनकै चाँदीका ती कपास, सुनका थुन्चे बोकेर बस्नुभएको थियो। त्यो चाहिँ देख्ने भनेको देवदेवता होइनन् नि, हामी जस्तै मनुष्य र काम्ने हामी जस्तै हामी युमा आउँ भन्ने होइनन् नि, फेरि स्वयं युमालाई देख्ने त्यहाँ। त्यसरी बस्दाखेरि चाहिँ अब राक्षस आयो माथि पाथिभरादेखि माथि गोला छ, ओलङचुङ गोला छ, त्यहाँदेखि माथि माङको ठाउँ छ कुम्भकर्णको फेदीमा, त्यहाँ आएर त्यसरी बस्दाखेरि राक्षसले चाहिँ सर्वाङ्ग सुन्दरी मेरी स्वास्नी बन भनेर अनादर गरौँ। अब माङले त छोड, तँलाई म मार्न मन छैन भनेर युमाले त्यसो भन्दाखेरि चाहिँ झन् झम्टेर चाहिँ उहाँको आङमा गरो। आङमा छुन खोज्दाखेरि चाहिँ युमाले फेजा भन्छ, अब हामी यता खड्ग भन्छौँ, अब फेजा भन्छ, साम्याङ फेजा सुनको तरबारले चाहिँ चट्टै तलबाट छाला काटेर चाहिँ यो घर जत्रो ढुङ्गोमा सुकाइदिनु भएको छ। अहिले त्यो स्थान छ युमाको। अनि हो त्यसरी सुकाउनु भएको। अब राम्रो देख्दाखेरि त्यसरी राक्षस पुगेका थिए। अब सत्ययुगमा त भने अब अहिले पनि आएर चाहिँ यो राक्षसिक सन्दर्भी गरेका हुन् कि माङको ठाम चलाउनु, माङको ठाम यसो गर्नु, त्यो चाहिँ अब युमा आउँदाखेरि हामी मनुष्यको आङमा आएर ए फलानालाई यसो गर्छु, ढिस्कालाई यसो गर्छु भन्नुहुन्न। माङ आउँदाखेरि यो प्रकृतिको भएर चाहिँ विनाश गर्न आउनुहुन्छ। हो त्यति बेला चाहिँ नेपाल आमा भनेकै सिंह, अब प्रसिद्ध शक्तिपीठ त अब कहलाएको त पाथिभरा देवी नै छ, तर बास बसेको युमाले ध्यान गरेर बसेको ठाउँ भए तापनि अब म चाहिँ त्यो भन्न चाहन्छु। त्यति बेला चाहिँ जोगिन हामी सबैलाई साह्रो पर्छ, नेपाली दाजुभाइ तथा दिदी बहिनी सम्पूर्णलाई त्यति बेला चाहिँ भन्न म त्यही चाहन्छु।
जस्तो अन्तिममा छौँ हामी, मैले सोध्न छुटाएका तपाईँलाई भन्न मन लागेका केही कुरा छन् संक्षिप्तमा?
अब मैले के भन्नु र, अब माङ युमाले सबैलाई सेवारो आइमे आदङमे नमस्ते सबैलाई यही भनेर चाहिँ माङलाई यसरी नचलाइदिनु र सम्पूर्ण भक्तले चाहिँ युमाको ठाउँमा चाहिँ रणभूमि हुनु भनेको चाहिँ प्रकृति हुन्।
प्रकृति कुन रूपमा आउँछन्, कुन रूपमा विनाश गर्छन्, शिवले संहार गर्ने शिवले त थाहा पाउनु भएन भने त्यो किराँतिनीको भेषमा जाँदाखेरि के भयो भने शिवले नै चिन्नु भएन क्या, यी त माता आदिशक्ति हुन् भनेर भने शिवले त चिन्न सक्नुभएको थिएन भने उहाँ कुन रूपमा कसरी आउनुहुन्छ भने त अहिले हामीले भन्दा पनि प्रकृतिलाई चलाउनु भनेको उहाँको फुल फलेदो चलाउनु, उहाँको सृष्टि चलाउनु, उहाँको गुफाहरू भत्काउनु भनेको त हाम्रो आङमा आउनुहुन्न। माङको त हाम्रो दृष्टि मात्रै परेको हो, हामी त उनीहरूको सेवक मात्रै हौँ। माङ आउँदाखेरि कहाँ थाम्न सक्छ? युमा आउँदाखेरि स्वयं त्रिकालदर्शी भोले बाबालाई त छल गर्नुभएको त आकाशवाणीद्वारा चाहिँ देवताहरूले आऊ कैलाशमा भनेर चाहिँ छल गर्न सक्ने शक्ति भयो कि पो त युमा त शिवलाई पनि छल गर्न सक्ने शक्ति भएको युमा भने माङ आङमा आएर दण्ड दिने होइन। युमा माङ आउँदाखेरि पञ्च प्रकृतिमा आउने हो र सम्पूर्ण भक्तले त्यहाँ बनाउन लागेका पनि भक्त नै हुन्, चाहे सात्विक हुन्, चाहे राजसी हुन्, चाहे तामसी हुन्, जुनै भए पनि भक्त नै हुन्। उहाँहरूको दिमागमा बुद्धिमा माङले यो चाहिँ युमाले सद्बुद्धि प्रदान गरून् भन्दै म यो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
हस् त।